वासुदेवं। हे नाथ नारायण वासुदेवं। हरि ओम। हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ॐ श्री सरस्वती नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री मातृपितृचरणकमलेभ्यो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ समस्तकुलदेवता चरणकमलेभ्यो नमः। ॐ समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं, वासुदेवं सुतः देवकंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकर्णं नवनीरदाभात् पीताम्बरदारुणविमफलधरोष्ठः पूर्णेन्द्रसुन्दरमुखा अरविन्दनेत्रात् कृष्णात् परं किमपि ततो अहं न जाने। सच्चिदानन्दरूपायं विश्वोत्पत्त्यादिहेतवे त्रपत्रय विनाशायं श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जू की दास, जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। जय जय राधारमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिः ॐ श्री परमात्मने नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरदेव नमः। अखण्डमण्डलकारकं व्यक्तयनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरदेव नमः। अजीव आनन्द आउँछ, अजीव आनन्द आउँछ गुरुको दरबारमा, जीव आनन्द आउँछ गुरुको दरबारमा, अजीव आनन्द आउँछ गुरुको चरणमा। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा, गुरुको चरणमा। गङ्गा यमुना सरस्वती नित्य बासिन्, गुरु चरणमा सात समुन्दर प्रकृति मुस्कुराउँछिन्। गुरु हृदयमा ब्रह्मा विष्णु, गुरु हृदयमा ब्रह्मा विष्णु, शिव गुरु गुण गाउँछन्, शिव गुरु गुण सतगुरुकै अमृत वाणी, सतगुरुकै अमृत वाणी आत्मालाई मोक्ष गराउँछन्। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा। गुरुको दयाले बन्छ काम, भक्तिले मिल्छ ज्ञान। ब्रह्म ज्ञानको मोल बढेर भगवानमा लक्षण ध्यान। ब्रह्म ज्ञानको मोल बढेर भगवानमा लक्षण ध्यान। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा। ज्ञान सुमिरन अमृत पान अनाद नाद जलकार। पूर्ण गुरुको कृपा भएर बन्छ जीवन पार। पूर्ण गुरुको कृपा भएर बन्छ जीवन पार। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा। ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय नमः। र एउटा महत्त्वपूर्ण यो स्तोत्रवलीमा महत्त्वपूर्ण स्तोत्र छ, जुन श्री विष्णु अष्टविंशति नामम स्तोत्रम भनेर। यहाँ भगवान कृष्ण र अर्जुनको संवाद छ। अर्जुनलाई प्रश्न गर्नुहुन्छ, श्री अर्जुन उवाच किं नो नामं सहस्राणि जपते च पुनः पुनः यानि नामानि दिव्यानि तानि चक्षुष केशव। मत्स्यं कूर्मं वराहं च वामनं च जना। भगवान उवाच मत्स्यं कूर्मं वराहं च बाणं वामनं च जनार्दनं गोविन्दं पुण्डरीकाक्षं माधवं मधुसूदनं पद्मनाभं सहस्राक्षं वनमाली हलायुधं गोवर्धनं हरिकेशो वैकुण्ठं पुरुषोत्तमं विश्वरूपं वासुदेवं रामनारायणं हरिं दामोदरं श्रीधरं च वेदाङ्गं गरुडध्वजम् अनन्तकृष्णगोपालं जपतो नास्ति पातकं गावं कोटिप्रदनस्यम् अश्वमेधस्य च कन्यादानं शास्त्रणं प्राप्नोति मानव। अमावास्या वा पूर्णिमास्यम् एकादशं तथैव च सन्ध्याकाले स्मरे नित्यं प्रातःकाले तथैव च मध्याह्ने च जपे नित्यं सर्वै पाप प्रमोचति। यहाँ के अर्जुन भन्दछन्, हे भगवान केशव, मनुष्य बार बार आपका 1000 नाम जप क्यों करते, उनका दिव्य नाम उनका वर्णन गर्नुहोस् भनेर। अब यहाँ भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यी नाम जो अभी नाम बतायो, ये नाम जप करने वाला पुरुष का भित्र पाप नहीं रहते। वो 1 करोड गौदान, 100 अश्वमेध यज्ञ और 1000 कन्यादान गरेको फल प्राप्त गर्दछन्। औँसीमा, पूर्णिमा तथा एकादशी तिथिको प्रतिदिन स्वयं प्रातः मध्यम यी समय नामका स्मरणपूर्वक जप करने वाला पुरुष सम्पूर्ण पापों से मुक्ति हो जाते भने। नमो भगवते वासुदेवाय नमः। र आज एकादशी हो, पुत्रदा एकादशी हुनाले अब एकादशी महात्म्य आज तपाईहरुलाई म सुनाउँदछु। अब ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। र अब यो अहिले महिना चाहिँ अब भोलिदेखि भदौ लाग्छ। आज 31, 32 गते साउन, यो अहिले शुक्ल पक्ष नै। अब शनिबारदेखि उता, सरी सोमबारदेखि उता कृष्ण पक्ष सुरु हुन्छ। अहिले यहाँ अब आज पुत्रदा एकादशीको महात्म्य यहाँ युधिष्ठिर र भगवान कृष्णको संवाद छ। युधिष्ठिर सोध्नुहुन्छ, यो म दुईटै गाउने गरेको छु है। अब अर्को महात्म्य पनि पद्मा र आजको पुत्रदा पनि दुईटै सँगै गर्ने गरेको छ। या हे जनार्दन, अब म यो सुन्न चाहन्छु कि भाद्रपद महिनाको कृष्ण पक्ष कुन एकादशी पर्दछन्, कृपा बताइदिनुहोस् भनेर यहाँ बताउनुभयो। अब भगवान भन्नुहुन्छ, हे राजन, एकचित्त भएर सुन्नुहोस्। भाद्र महिनाको कृष्ण पक्षको एकादशी नाम अजाहु अझ पुत्रदा हो जुन समय। एकछिन पर्खिनुहोस् है, यो होइन त, आज त शुक्ल कृष्ण पक्ष बतायो, शुक्ल पक्ष। ओम नमो भगवते वासुदेवाय। ए नमो भगवते, अलिकति मिस्टेक भएछ है। यहाँ भन्नुहुन्छ श्रावण महिनाको अस्ति कामिका एकादशी तथा पुत्रदा एकादशी, अस्ति गए कामिका एकादशी चाहिँ, आज चाहिँ पुत्रदा एकादशी शुक्ल पक्षको। अब यो या युधिष्ठिर र भगवान कृष्णको संवाद छ। युधिष्ठिर सोध्नुहुन्छ, गोविन्द हे वासुदेव, तपाईँलाई नमस्कार छ। श्रावण कृष्ण पक्षको कुन चाहिँ एकादशी पर्दछन्, आजको त्यसको वर्णन गर्नुहोस् भनेर यहाँ प्रार्थना गर्नुभयो। अब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन सुन्नुहोस्, म तपाईँलाई एक पापनाशक उपाख्यान सुनाउँदछु भनेर यहाँ भगवान भन्नुहुन्छ, जसलाई पूर्वकालमा नारदजीले सोध्नु भएको थियो। र यो दुइटै जोडेकोले गर्दा मैले बार बार दुइटै गाउने गरेको छु है। पहिलाको अब यो कामिका एकादशीको महात्म्य सकेर फेरि पुत्रदा यसैमा सुरु हुन्छ। सोधेपछि ब्रह्माले बताउनु भएको थियो। नारदले प्रश्न गर्नुभयो, हे भगवान कमल आसन, म तपाईँको यो रत्न सुन्न चाहन्छु कि श्रावण कृष्ण पक्षको भनेको योभन्दा अस्ति 15 दिन अगाडिको थियो, जुन एकादशी आउँदछन् त्यसको नाम के हो, त त्यसको देवता कुन हो, त्यसमा कुन चाहिँ पुण्य प्राप्त हुन्छन् प्रभु, यो सबै बताइदिनुहोस्। अब ब्रह्माले भन्नुभयो, हे नारद सुन्नु, म त सम्पूर्ण लोकको हितको इच्छाले तपाईँको प्रश्नको उत्तर दिइरहेको छु भनेर यहाँ भन्नुहुन्छ। श्रावण महिनाको जुन कृष्ण पक्षको एकादशी छ यसको नाम कामिका हो, यो अस्तिकै गयो हो। त्यसको स्मरण मात्रले वाजपेयी यज्ञका फल प्राप्त हुन्। त्यस दिन श्रीधर, अब अस्तिको एकादशीमा श्रीधर, हरि, विष्णु, माधव र मधुसूदन आदि नामले भगवानको पूजन गर्नुपर्दछ। भगवान श्रीकृष्णको पूजाले जुन फल प्राप्त हुन्छन् त्यो गङ्गा, काशी, नैमिषारण्य तथा पुष्कर क्षेत्रमा पनि सुलभ छैनन् भनेर यहाँ बताउनुहुन्छ। अब सिंह राशिमा बृहस्पति हुँदा र व्याप्तिपाद दण्ड योगमा गोदावरीमा स्नानले जुन फल प्राप्ति हुन्छन् त्यही फल भगवान श्रीकृष्णको पूजनले प्राप्त हुन्छन् भनेर यहाँ बताउनुभयो। जो समुद्र तथा वनस्पति समुच्च पृथ्वी दान गर्दछ, जो कामिका एकादशीको व्रत व्रस्त छ, ती दुवै थरी समान फलका भागी मानिन्छन्। यो अस्तिको एकादशीको, त्यही कारण एकादशी आफूमा सबैमा अति महत्त्वपूर्ण छन्। अनन्य सामग्री सहित ब्याएको गाई दान गर्नाले मानिसलाई जुन फल प्राप्त हुन्छन् त्यही फल कामिका एकादशीको व्रत प्राप्त हुन्छन् भनेर भन्नुहुन्छ। हे नरस, जो नरश्रेष्ठ श्रावण महिनाका भगवान श्रीधरको पूजा गर्दछन् उसबाट समस्त गन्धर्व र नागसहित सम्पूर्ण देवताको पूजा हुन जान्छन्। त्यसर्थ पापदेखि डराएर मनुष्यहरू यथाशक्ति पुरा प्रयत्न गरेर कामिका एकादशीको दिन श्रीहरिको पूजा गर्नुपर्दछ, जो पापरूपी हिलोले भरिएको संसार समुद्रमा डुबिरहेका छन् भनेर यहाँ बडो दिव्यसँगले बताउनुहुन्छन्। अब तिनको उद्धार गर्नको लागि कामिकाको व्रत सबैभन्दा उत्तम छन्। आध्यात्मिक विद्यापरायण पुरुषले जुन फल प्राप्त हुन्छन् त्यसभन्दा बढी फल कामिकाको व्रत गर्नाले मिल्दछन्। कामिकाको व्रत गर्नेवाला मानिस रात्रिमा जाग्रमा बसी न त कहिले भयङ्कर यमराजको दर्शन गर्दछन् न त कहिले दुर्गति नै पर्दछन् भनेर पर्नु पर्दछन् भनेर यहाँ बताउनुभयो। अब रातो मणि, मोती, बेदुरिया तथा मुङ्गा आदिद्वारा पूजित भए पनि भगवान विष्णु त्यति सन्तुष्टि हुनुहुन्न जति तुलसी दलद्वारा पूजित हुन हुन्छ भनेर यहाँ बताउनु। यो त्यही कारण तुलसीको ठुलो ठुलो महत्त्व छ है। यहाँ के भन्नु, जति मणि रत्नहरूले जे जेले पूजा गरे पनि अन्तिममा तुलसी दल भएन भने भगवान प्रसन्न हुनुहुन्न भनेर यहाँ बताइएको छ। जसले तुलसीको मञ्जरीद्वारा श्री केशव भगवानको पूजा गरेको छ उसको जन्मभरको पाप निश्चय नष्ट हुन जान्छन् भनेर बताउनुभयो। हे जो जनार्दन, जो दर्शन गर्नाले सारा पापको पहाड नाश गरिदिन्छन्, स्पर्श गर्नाले, हेर्नुहोस् त, तुलसीको दर्शन मात्रै गर्नाले, अब स्पर्श भनेको छुनाले शरीरलाई पवित्र बनाइदिन्छन्, प्रणाम गर्नाले रोग निवारण हुन्छन् भनेर यहाँ यस्तो महत्त्व बताइयो तुलसी माताको। गरिदिन्छन्। जलले छिड्काँदा यमराजलाई पनि भयभीत बनाइदिन्छन्, रोप्दाखेरि भगवान् श्रीकृष्णको नजिक लगाइदिन्छन्। हेर्नुहोस् त, तुलसी रोपेर तुलसीको सेवा गर्छन् भने त्यो भगवान् कृष्णको नजिक गराइदिनुहुन्छ अरे तुलसी माताले भनेर यहाँ बताउनु हुँदैछ। अब लगिदिन्छन् भनेर यहाँ भन्नुभयो। तथा भगवानको चरणमा चढाउँदा मोक्षरूपी फलको प्रदान गर्दछन्। ती तुलसी देवीलाई मेरो प्रणाम छ भनेर यहाँ भन्नुहुन्छ। जुन मनुष्यले एकादशीका दिन रात्रि दीपदान गर्दछन् उसलाई कति पुण्य हुन्छन् भनेर स्वयं चित्रगुप्त पनि त्यो लेख्नमा सामर्थ्य छैनन्। उनको पुण्य लेख्नलाई चित्रगुप्तले पनि सक्दैनन् हरे। एकादशीको दिन भगवान् श्रीकृष्णको सम्मुख जसले बत्ती बालेर उसको पितृ बाल्दछ उसको पितृ स्वर्गलोकमा स्थिति भएर अमृतपान गरी तृप्त हुन्छन् भनेर यहाँ भन्नुहुन्छ। एकादशीको दिन तुलसीलाई जल चढाएर तुलसीको मोठमा बत्ती बाल्दछ अथवा भगवानको अगाडि, भगवानको विग्रह अगाडि, मूर्ति अगाडि बाल्दछ भने उसले उसका पितृहरू अमृतपान गर्दछन् भनेर यहाँ बताउनुभयो। घिउ अथवा तिलको तेलले भगवानको अगाडि बत्ती बालेर मानिस देह त्याग पश्चात करोडौँ दीपद्वारा पूजित भई स्वर्गलोकमा जाँदछन्, वैकुण्ठमा जाँदछन् भनेर यहाँ बताउनुहुन्छ। अब आजको एकादशीको महात्म्य सुरु भयो है यहाँ। अब भगवान कृष्ण भन्नुहुन्छ, युधिष्ठिर, यो तपाईँका सम्मुन्ने मैले कामिका एकादशीको महिनाको महिमाको वर्णन गरेको छु। कामिका सम्पूर्ण पापलाई हरण गर्ने खालको छ। अतः मानवहरूले यसको व्रत अवश्य गर्नु पर्दछ। यो स्वर्गलोक तथा महान पुण्यफल प्रदान गर्ने खालको छ। यो जो मानिस श्रद्धापूर्वक यसको महात्म्य श्रवण गर्दछ ऊ सम्पूर्ण पापदेखि मुक्ति भई श्री विष्णु लोकको जानेछ भनेर यहाँ बताउनुभयो। अब आज पुत्रदा एकादशीको महात्म्य सुरु भयो। अब यहाँ भगवान युधिष्ठिर सोध्नुहुन्छ, हे मधुसूदन, श्रावण शुक्ल पक्षको भनेको आजको एकादशी, श्रावण शुक्ल पक्षके नाम गरेको एकादशी प्रदर्शन के कृपा मलाई यसको वर्णन गर्नुहोस् भनेर यहाँ भगवानसँग प्रार्थना गर्नुभयो। अब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, प्राचीन कालको कुरो हो, द्वापर युगको प्रारम्भको समय थियो। महिष्मतीपुरीमा राजा महिजित आफ्नो राज्यको पालन गर्दथे, तर उनको पुत्र थिएनन्। त्यसर्थ उक्त राज्य उनलाई सुखदायक भइरहेको थिएन। उनले अब आस्था कठिन देखेर राजालाई निकै चिन्ता लाग्न थाल्यो। उनले प्रजावर्गसँग बसेर यसो भने, प्रजाजनहरू, यी जन्ममा मबाट जाने बुझेसम्म कुनै पाप कर्म भएन। मैले आफ्नो ढुकुटीमा अन्य गरेर कमाएको धन जम्मा गरेको छैन। ब्राह्मण तथा देवताहरूको धन सम्पत्ति पनि मैले कहिल्यै लिएको छैन। प्रजावर्गलाई पुत्रवत पालन गर्ने धर्म र नियमपूर्वक पृथ्वीमा अधिकार जमाएर दुष्टलाई ती बन्धु र पुत्र सरह निकै नै किन नरहुन् दण्ड दिएर शिष्ट पुरुषलाई सदा सम्पन्न गरौँ र कसैलाई पनि देशका पात्र सम्झिन्न। फेरि के कारणले गर्दा यो हो जो मेरो घरमा आजसम्म पनि छोराका जन्म भएको छैनन् भनेर यहाँ बताउनुभयो। तपाईँ यसबारे विचार गर्नुहोस् भनेर ती प्रजा राजाहरूलाई राजाले यहाँ भन्नुहुन्छ। राजाको यो वचन सुनेर प्रजाहरू तथा पुरोहितहरूका साथ ब्राह्मणहरूले उनको कल्याणको विचार गरी घना जङ्गलमा प्रवेश गरी राजाको कल्याण चाहने ती सबै व्यक्तिहरू यताउति भौतारिएर ऋषिमुनिहरूको आश्रम खोज्न थाले। त्यतिकैमा उनीहरूले मुनिश्रेष्ठ लोमश ऋषिको दर्शन भयो। अब यी लोमश भन्ने ऋषिका दर्शन भयो अरे। लोमश ऋषिका धर्मको तत्त्वज्ञान सम्पूर्ण शास्त्रहरूका विशिष्ट विद्वान दीर्घायु तथा महात्मा हुन्। उनको शरीर रौँ नै रौँ रौँले ढाकिएको छ। उनी ब्रह्माकै समान तेजस्वी छन् भनेर यहाँ भन्नुहुन्छ। एक एक कल्प बितेपछि उनको शरीरको एक एक रौँ सुकेर झर्दछन्। आमामा, एक एक कल्पमा भने त कति हो कति हो। त्यसका कारण उनका नाम लोमश भएको हो। उक्त महामुनि तिनै कालको कुरा जान्दछन्। लाई देखेर उपस्थित सबैले निकै हर्ष भएर नजिकै आएर ती मानिसहरूले देखेर लोमशले सोध्नुभयो, तपाईँहरू यहाँ सबैजना यहाँ केका लागि आउनुभएको हो? आफू आएका कारण बताउनुहोस्। तपाईँहरूको लागि जुन हितकार कार्य हुन सक्छ त्यो म अवश्य गर्दछु भनेर यहाँ लोमश ऋषि बताउनुहुन्छ। अब प्रजाहरू भन्दछन्, हे ब्राह्मण, यस बखतमा महिजित नाम गरेको जो राजा छन् उनलाई आजसम्म पुत्र रत्न प्राप्त हुन सकिरहेको छैनन्। हामीहरू उहाँकै प्रजा हौँ जसलाई उनले पुत्र सरह पालन गरेका छन्। उनलाई पुत्रहीन देखेर उनको दुःखबाट दुःखी भई हामी तपस्या गर्न दृढ निश्चयका साथ तपाईँको दर्शन गर्न यहाँ आएका छौँ भनेर ती प्रजा मन्त्रीहरूले यहाँ प्रार्थना गर्नुभयो। हे द्विजोत्तम, राजाको भाग्यले गर्दा यो समय हामीलाई तपाईँको दर्शन मिल्यो। महापुरुषहरूको दर्शनले नै मानिसहरूको सम्पूर्ण कार्य सिद्धि हुन्छन्। मुने, हे मुने, अब हामीलाई यस्तो उपाय उपदेश गर्नुहोस् जसबाट राजालाई पुत्र प्राप्त होस् भनेर बडो दिव्य प्रार्थना गर्नुभयो। उनीहरूको कुरा सुनेर महर्षि लोमश ऋषि भन्नुहुन्छ, दुई घडीसम्म ध्यानमग्न भए। तत्पश्चात राजाको प्राचीन जन्मको वृत्तान्त जानी बुझेर उनले भने, हे प्रजावृन्द सुन्नुहोस्, राजा महिजित पूर्वजन्ममा मानिसलाई शोषण गर्ने खालका धनहीन वैश्य थिए भनेर यहाँ बताउनुभयो। उक्त वैश्य गाउँ गाउँ घुमेर व्यापार गर्ने गर्दथे। एक दिनको कुरो हो, ज्येष्ठ महिनाको शुक्ल पक्षमा दशमी तिथिको बेला जब दिउँसो घाम चर्किरहेको थियो, उक्त गाउँको सीमामा एक जलाशयमा पुगेर पानीले भरिएको कुण्ड देखेर वैश्यले त्यहाँ जल पिउने विचार गर्यो। त्यतिकैमा त्यहाँ बाछा बाछीका साथ एक गाई पनि आइपुगिन्। गाई प्यासले व्याकुल र घामले पीडित थिइन्, त्यसर्थ कुण्डमा गई पानी पिउन थालिन्। अब यो गौमाताले त्यहाँ पानी पिउन थालिन्। वैश्यले पनि पानी पिइरहेको गाईलाई तर्साएर भगाइदिए। कसैले हुन्छ नि कसैको आदत हाट र हुट गरेर तर्साएर भगाउने, त्यस्तो गर्नु हुँदैन रहेछ है। यहाँ भगाइदिएर आफूले पानी पिए। त्यही पाप कर्मले गर्दा राजा यो हेर्नुहोस् त, त्यति गाईलाई पानी पिउँदै गरेको बेलामा भड्काको कारण, हप्काएर खेदाको कारण यो समयमा पुत्रहीन भएका हुन्। फेरि कुनै जन्मका पुण्यले गर्दा यिनलाई अकण्टक राज्य प्राप्ति भएको हो भनेर यहाँ बताउनुभयो। अब प्रजावर्गले भने, हे मुनि, पुराणमा सुनिन्छ कि प्रायश्चित रूप पुण्यले पाप नष्ट हुन्छन्, त्यसर्थ पुण्यका उद्देश्य गर्नुहोस् जसले गर्दा उनको पाप नष्ट होस् भनेर यहाँ अब भन्नुहुन्छ। अब यसमा लोमश ऋषि भन्नुहुन्छ, हे प्रजाजनहरू, श्रावण महिनाको आजको एकादशीको यहाँ व्रतको कुरा आयो है। श्रावण महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्दछन् त्यसको नाम पुत्रदा नामले विख्यात छन् भनेर यहाँ बताउनुहुन्छ। यो मनोवाञ्छित फल प्रदान गर्ने खालको तपाईँहरू त्यसको व्रत गर्नुहोस्। यति सुनेपछि प्रजाहरूले मुनिलाई नमस्कार गरेर ऊ सहरमा आएर विधिपूर्वक पुत्रदा एकादशीको व्रतको अनुष्ठान गरे। उनीहरू विधिपूर्वक जागरमा पनि बसेर त्यसको निर्मल पुण्य राजालाई अर्पण गरिदिएर त्यसपछि रानीले गर्भधारण गरिन् र प्रभावशको समय आएपछि बालक बलवान पुत्रलाई जन्म दिन् भनेर यहाँ बताउनु भयो। अब यति भनेर आजको पुत्रदा एकादशी व्रत र कामिका र पुत्रदा एकैचोटि हुनाले मैले एकैचोटि गाउने गरेको छु। अब अर्को आजको 15 दिनमा फेरि भदौ महिनाको कृष्ण पक्षमा पद्मा र अर्को अजा र पद्मा एकादशीको व्रत फेरि अर्को महिना बताउनेछु। आजको 15 दिनमा अजा एकादशी भनेर आउँदछन्, त्यहाँदेखि उता पद्मनी भनेर आउँदछन्। नमो भगवते वासुदेवाय। यो नेपालीमा छ, एकदम सरल भाषामा यो एकादशी महात्म्य हो। यो मेरामा कसैले पढ्नु चाहनुहुन्छ भने यो मेराबाट प्राप्त गर्न सक्नुहुन्छ। मैले स्टकमा 10-15वटा 10-15वटा ल्याएर राखेको छु है। कसैलाई पढ्ने इच्छा छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो प्रोफाइलमै फोन नम्बर मैले राखेको छु। र यो एकादशी व्रत कस्तो खालको व्रत हो भने यहाँ के भने त भने ती प्रजाहरूले आएर त्यो दिन पुत्रदाको व्रत गरे बडो भक्तिभावले र राति जागरण पनि गरे र त्यसको पुण्य चाहिँ राजालाई दिए भनेर यसरी अब यो एकादशी व्रत लिएपछि यसको पुण्य अरूलाई दिन पनि मिल्छ है, तर आफूले पनि लिएको हुनु पर्यो। कमसेकम 6 वर्ष 12 वर्षसम्म लिएको छ यदि भने कोही तपाईँको प्रियजनलाई, माता पिता, भाइ बन्धु कोही कसैलाई पछि दिन मन लाग्यो भने एउटा शुक्ल पक्ष र कृष्ण पक्षको एकादशीको व्रतको फल उहाँलाई दिन मिल्दछ, दान दिन मिल्दछ। त्यो चाहिँ के गर्नुपर्दछ भने जब अब अन्तिम अन्तिम स्थितिमा आएका हुन्छन् नि, अब चाहिँ जान्छन् होला भन्ने एउटा हामीलाई सङ्केत आएपछि, यानि कि त्यो दिएपछि उनले पाप नगरून् भन्ने कुरा हो। अगाडि दिँदा नि हुन्छ, अब अगाडि दिएपछि त के हुन्छ, पाप हुन्छ। पाप भएपछि त्यो पुण्य दिएको फल पाइँदैन। त्यसले गर्दाखेरि प्राण नगइकन यदि छन् भने तपाईँले के गर्नुपर्छ भने यसो गङ्गाजल तिल कुश हातमा लिएर आफ्नो नाम आफ्नो गोत्र बताउनुहोस्। त्यहाँदेखि कसलाई दिने उहाँको नाम गोत्र बताएर म फल्ना नाम फल्ना गोत्र गरेकोलाई दुईवटा एकादशी व्रतको पुण्य प्राप्त के अरे पुण्य दान गर्दैछु यो भनेर एउटा शुक्ल पक्ष एउटा कृष्ण पक्षको भनेर त्यो त्यति आफूले सङ्कल्प गरेर यसो पानी त्यो छेउमा छोडिदिनुहोस्। तपाईँको दुईवटा व्रत उहाँको खातामा जम्मा भयो। यो मैले भनेको होइन, शास्त्रले भनेको कुरा हो। यो शास्त्रमा लेखेको कुरा कहिले पनि झुटो हुँदैन। यहाँ अहिले भन्नु ती प्रजाहरूले ऋषिले, लोमस ऋषिले भनेका कुरा आएर उनीहरूले पनि व्रत गर्नुभयो। गरेर भोलिपल्ट जागरण बसेर भोलिपल्ट त्यो राजालाई ती पुण्य दिएपछि त्यही पुण्यले गर्दा उनको बलवान पुत्रलाई जन्म दिन् भनेर यहाँ बताउनुहुन्छ। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवं। हे नाथ नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेवं। नमो भगवते।